हाम्रो तराईका भूमिहरूमा चाहिँ धान खेतीहरूले नै हामीलाई देशैभरि पाल्ने हो। अहिले देशले चाहिँ आयात प्रतिस्थापन गर्ने हिसाबमा धान उत्पादन गर्नुपर्छ। यसर्थ एउटा बारी रोपेर मात्र हुँदैन। त्यसैले चैते धानलाई पनि सबैभन्दा बढी फोकस गरेर त्यो चैते धानमा पनि अनुसन्धान गरिदिनु होला। र त्यसै गरेर चाहिँ नेपालमा विदेशी बिउको टेस्टिङ ग्राउन्ड बन्यो क्या। नागले पनि यो यस्तो त्यो त्यस्तो भन्नुभन्दा पनि त्यो टेस्टिङ ग्राउन्डलाई चाहिँ स्ट्रङ, आफ्नो नेटिभ रिसर्चलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ भन्ने मैले त्यो चाहिँ धारणा राख्दछु। किन भन्दाखेरि अहिले पनि प्रेजेन्टेसनमा चाहिँ तपाईँहरूले भन्नुभयो जलवायु परिवर्तन अन्य कुरा अन्य कुरा, तर कुनै हामीले रैथाने सामानहरू रैथाने वस्तुहरूमा जबसम्म जाँदैनौँ तबसम्म हाम्रो चाहिँ यो क्लाइमेट रिजिलियन्ट गुड्सहरू चाहिँ बनाउन सक्दैनौँ। त्यसका निमित्त तपाईँहरूले त्यसरी चाहिँ हाम्रो आफ्नो रैथाने वस्तुहरूमा बढी फोकस गर्नुभयो भने त्यसले चाहिँ थप आत्मनिर्भर बनाउनको लागि सहयोग गर्नेछ भन्ने मलाई लाग्छ। त्यसैले त्यतातिर पनि अलिकति काम गरिदिनु होला। अर्को कुरा चाहिँ अहिले वातावरण परिवर्तनले गर्दा, जलवायु परिवर्तनले गर्दाखेरि यति धेरै इस्यु आइरहेछ, पानीहरू कम पर्ने, सिँचाइको यहाँ मधेसमा सिँचाइको व्यवस्था पनि एकदम धेरै कम भएको हुनाले विशेष गरेर चाहिँ कम पानी पर्ने, सिँचाइमा पनि कम सिँचाइ भएको ठाउँमा पनि सुक्खा धान फल्ने खालको सुक्खा धानको चाहिँ अनुसन्धानमा जोड दिनुहोस् र धानलाई पूर्ण रूपमा आत्मनिर्भर र आयात प्रतिस्थापन गर्ने गरेर अनुसन्धानमा चाहिँ फोकस गर्ने गरेर काम गर्नुपर्यो। र विशेष गरेर नाग इन्डिपेन्डेन्ट अर्गनाइजेसन हो। इन्डिपेन्डेन्ट अर्गनाइजेसनले चाहिँ अब हामीसँग बजेटको कमी भयो भनेर भन्ने होइन, बजेट खोज्ने पनि अधिकार तपाईँहरूसँग छ। तपाईँहरूसँग त्यस्तो खालको रिसर्चहरू हामीसँग, हामी त विभिन्न निकायको युनाइटेड नेसनदेखि लिएर विभिन्न ठाउँको चाहिँ हामी स्टेट मेम्बर पनि हो, मेम्बर स्टेट पनि हो। त्यसैले मेम्बर स्टेट भइसकेपछि विभिन्न ग्रान्टहरू विभिन्न ठाउँमा चाहिँ हामीले त्यस्तो खालको कुराहरूलाई पनि बजेटहरू चाहिँ खोज्नलाई पनि मैले अलिकति प्रयत्न गर्नुहोस् भन्ने कुरा मैले भन्न चाहन्छु। र मैले एउटै कुरा के भन्छु भने हामीले खुमलटार र सिंहदरबारलाई मात्र होइन कि हर्दिनाथ जस्तो ठाउँमा जहाँ चाहिँ मेहनती अनुसन्धानकर्मी हुनुहुन्छ, तपाईँहरू जस्तो मान्छेहरूलाई, तपाईँहरू जस्तो व्यक्ति जसले फिल्डमा बसेर काम गरिरहेछ, न कि अफिसमा, रिसर्चर जहिले पनि फिल्डमै हुन्छ भन्ने कुरालाई चाहिँ प्रमाणित गर्नुहोस्। र त्यसमा तपाईँहरूको मूल्याङ्कन मैले कसरी गर्नुपर्छ त्यसमा पनि मैले आफ्नो तर्फबाट मूल्याङ्कन गर्नमा कुनै कसुर राख्ने छैन भन्ने अपेक्षा, भन्ने कुरा मैले यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्तिममा मलाई एउटा कुरा चाहिँ भन्नै पर्छ। कुरा के हो त भन्दाखेरि हामीले धानमा अनुसन्धान त गऱ्यौँ, एकदमै धेरै अनुसन्धान गरिरहेछौँ। मैले अघि पनि आउँदा आउँदै हाम्रोतिर हर्दिनाथ हर्दिनाथ भन्थेँ क्या, हर्दिनाथ भनेर यो ठाउँको यहाँबाट टेस्टिङ गरेर त्यो चाहिँ धानहरू भएको रहेछ र त्यो देख्दाखेरि खुसी पनि लाग्यो, हर्दिनाथ धानको उत्पत्ति यहाँदेखि भयो भनेर। तर कुरा चाहिँ के छ त भन्दाखेरि अझै हामीले अनुसन्धान गरेको बिउहरू जति किसानले चाहिँ प्रयोग गर्नुपर्ने त्यति प्रयोग गरेको भेटिँदैन। विशेष गरेर चाहिँ करिब करिब 35% जति हाम्रो चाहिँ अनुसन्धानको बोर्ड के अरे बिउहरू रोपिराख्नु भएको छ भने किसानले 65% त अझै बाँकी नै हुनुहुन्छ नि त। हामीले हर्दिनाथमा उत्पादन भएको धानहरू चाहिँ एकदमै धेरै किसानको प्राथमिकतामा पर्ने हिसाबमा चाहिँ अनुसन्धान गर्नुपर्छ। उहाँहरूको चोइस के छ, उहाँहरूलाई कसरी जनताको चोइसमा पर्ने हिसाबमा पनि तपाईँहरूले अनुसन्धान गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। रिसर्च बिउ, रिसर्च हाम्रो चाहिँ रोग र रिसर्च हाम्रो चाहिँ त्यसलाई चाहिँ बजारीकरण कसरी गर्ने, हाम्रो रिसर्च हाम्रो ब्रान्डिङमा कसरी गर्ने, यो सबै कुरामा चाहिँ तपाईँहरूले गर्नुहोला। वान प्याकेज दिनु पर्यो किसानलाई। त्यसका निमित्त म मेरो व्यक्तिगत तर्फबाट कहाँ कसरी के सहजीकरण गर्नुपर्छ म तयार छु। तपाईँहरू एकदमै मोटिभेटेड भएर यसपालि मात्र विगत लास्ट 10 वर्ष पछाडि मात्र तपाईँहरूलाई रिक्रुटमेन्ट भएको छ। त्यो पनि कहिलेकाहीँ चाहिँ कुनै अर्गनाइजेसनको लागि चाहिँ जहिले पनि हामी ह्युमन रिसोर्स भएन, ह्युमन रिसोर्स भएन भन्दा अब हामीले त्यसलाई निरन्तरता दिनेछौँ। तपाईँहरू जति हुनुहुन्छ त्यति काम गर्नुहोस्, आफ्नो एकदमै हाई मोटिभेसनका साथ काम गर्नुहोस्। मैले मेरो तर्फबाट मूल्याङ्कन गर्ने, अन्य गर्ने कुरामा चाहिँ मैले जहिले पनि तत्पर रहनेछु। तर एउटै कुरा, फिल्डमा बस्ने मान्छे अन पेपर मात्र बसेर टेबलमा बसेर काम चाहिँ नगर्नुहोला। तपाईँहरू रिसर्चर हो, रिसर्चर वैज्ञानिकको मर्म बुझेर काम गर्नुहोला। मेरो तर्फबाट मैले जति पनि मेरो दिनुपर्ने 100% मैले तपाईँहरूलाई दिनको लागि तयार छु। तर तपाईँहरूले पनि यो देश बनाउने अभियान चलिराखेको बेलामा एउटा अनुसन्धानकर्मी भएर किसानहरू, यो किसान, यो सबैभन्दा बढी खेती किसानी गर्ने ठाउँमा, सबैभन्दा बढी कृषि प्रधान भएको ठाउँमा तपाईँहरूको सबैभन्दा बढी जरुरत छ र यो इतिहास राख्ने बेला आएको छ। तपाईँहरूले यो इतिहासलाई कायम गर्नुहुनेछ।